नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस टिप्स एन्ड ट्रिक्सहरुको सँगालो ब्याङ्किङ गुरुबा युट्युब च्यानलमा। यदि तपाईहरु ब्याङ्किङ तयारी गरिरहनु भएको छ भने एकदमै सही ठाउँमा हुनुहुन्छ। आजको यस भिडियोमा हामी एक महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ जसले तपाईको तयारीलाई अझ मजबुत बनाउनलाई सहयोग गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भविष्यमा यस्तै सामग्रीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। आज हामी युनिटरी मेथडको टाइप 4 अन्तर्गत रहेका छौँ। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले टाइप 3 सम्मका युनिटरी मेथडका जति पनि टाइपहरू छन् त्यो टाइपहरूमध्ये टाइप 3 सम्मका भिडियोहरू चाहिँ तपाईहरूमाझ राखिसकेका थियौँ। आजको हाम्रो टाइप 4 भिडियो चाहिँ केसँग सम्बन्धित छ भन्नुपर्दा ए को डडडस दिनको काम बराबर बी को यति यति दिनको काम भनेर चाहिँ छ है। भन्नुको मतलब के हो भन्दाखेरि एले 8 दिनमा गर्ने काम चाहिँ बीले 12 दिनमा गर्न सक्छ भन्ने खालको कुरा चाहिँ हामीले यहाँनिर हेर्छौँ। जस्तो क्वेसन सुरुको 1 नम्बरको क्वेसन नै त्यही छ, एले 8 दिनमा गर्ने काम बीले 12 दिनमा गर्छ भन्दैछ। भनेको एले जुन काम 8 दिनमा गरिसक्थ्यो त्यही काम बीले गर्दाखेरि चाहिँ 12 दिन लगाउँदो रहेछ है। अनि यदि एले चाहिँ कुनै काम 20 दिनमा गर्न सक्छ, अब एले 8 दिनमा गर्ने काम र बीले 12 दिनमा गर्ने काम भनेर यहाँनिर हामीलाई रेसियो दिएको छ, अथवा यहाँ इफिसियन्सीको रेसियो अथवा यो टाइमको रेसियो दिएको छ। हो, यो इन्फर्मेसनबाट चाहिँ तपाईँले यदि एले एउटा कुनै कम्प्लिट काम गर्नको लागि चाहिँ 20 दिन लगाउँछ भने बीले कति दिन लगाउँछ भन्ने कुरा तपाईँले निकाल्नुपर्ने छ। अब के गर्नुहुन्छ भन्दाखेरि ए को 8 दिनको काम भनेको बीको 12 दिनको काम हो, बराबर छ। किनभने एले 8 दिनमा गर्ने काम बीले 12 दिनमा गर्ने कामसँग बराबर छ भनेर भनेको छ, अथवा एले 8 दिनमा गर्ने काम बीले 12 दिनमा गर्न सक्छ भन्नु भने त त्यो दुइटै कुरा के हो, एउटै हो। भन्नुको मतलब 8 दिनमा यसले काम जति काम गर्छ त्यति नै काम चाहिँ बीले 12 दिन लगाएर गर्छ, यही कुरा हो। अब हामी एक दिनको काम निकालिदिन्छौँ, युनिटरी मेथड हो, एक दिनको काम निकालिदिने। ए को एक दिनको काम भनेको चाहिँ कति हुने भयो त भन्दा बीको 12 छँदैछ। अब यो 8, यो 1 भनेको के हो त भन्दाखेरि 8 इन्टु 1 हो। भनेपछि तपाईँको यो मल्टिप्लिकेसन फर्ममा रहेको 8 चाहिँ के हुन्छ त बराबरदेखि उता जाँदा डिभाइडमा गएर बसिदिन्छ, 12 डिभाइड बाई 8 भयो। अब यसलाई तपाईँले सानो बनाउन सक्नुहुन्छ, 4ले काटिदिने, दुइटैलाई एउटै सङ्ख्याले काट्नुपर्ने हुन्छ। यो तपाईँले सानो बनाउनको लागि चाहिँ 4 3 12, 4 2 8, 3/2 दिनको काम हुँदो रहेछ। ए को एक दिनको काम भनेको बीको चाहिँ 3/2 दिनको काम हुँदो रहेछ। 3/2 भनेको अब तपाईँले 1.5 लेख्न पनि सक्नुहुन्छ। अब यसरी लेख्नुभयो भने तपाईँलाई भरे क्यालकुलेसन गर्न गाह्रो पर्ला, त्यही कारणले गर्दाखेरि तपाईँले के गर्ने त भन्दा 3/2 नै राखिदिने। क्यालकुलेटर थियो भने त 1.5 राखेर क्यालकुलेटर थिचेर आनन्दले गर्न सक्नुहुन्थ्यो, तर हामीसँग क्यालकुलेटर हुँदैन, सो तपाईँले यसरी नै फ्र्याक्सनमै राखिदिने। अब ए को 20 दिनको काम भनेको एले त 20 दिनमा कुनै काम सक्छ नि त, कम्प्लिट काम सक्न 20 दिन लाग्छ भने ए को 20 दिनको काम भनेको चाहिँ बीको कति हुने भयो त 3/2 भनेको एक दिनको काम इन्टु 20 गरिदिने, 2 10 जा 20 भयो, 3 इन्टु 10 भनेको 30 डेज चाहिँ तपाईँको के भयो त फाइनल एन्सर भयो। भनेको मतलब एले 20 दिनमा गर्ने काम चाहिँ अब बीले कति दिनमा गर्न सक्दो रहेछ त 30 दिनमा गर्न सक्दो रहेछ। एले 8 दिनमा गर्ने काम बीले 12 दिनमा गर्थ्यो। अब त्यही कुरा चाहिँ एले कम्प्लिट काम गर्नको लागि 20 दिन लगाउँछ भने बीले कम्प्लिट काम गर्नको लागि कति दिन लगाउँदो रहेछ त 30 दिन लगाउँदो रहेछ। यो त भयो अलिकति ट्रेडिसनल एप्रोचबाट अथवा हामीले चाहिँ यो कन्सेप्चुअल वाइज क्वेसन चाहिँ सल्भ गर्यौँ। अब यसलाई अलिकति ट्रिकको बेसिसबाट हेर्ने हो भने छिटो तरिकाले हामी सल्भ गर्न सक्छौँ। जस्तो हेर्नुहोस् त, ए र बी, हामीलाई एले 8 दिनमा गर्ने काम र बीले 12 दिनमा गर्ने काम बराबर छ भनेर हामीलाई दिएको छ। यो भनेको तपाईँको टाइमको रेसियो, टी भनेको टाइम है, यो सम्झिनु होला। ई भनेको के हो, इफिसियन्सी। जस्तो तपाईँको टाइमको रेसियो हुन्छ त्यति नै ठ्याक्कै अपोजिट चाहिँ तपाईँको के हुन्छ त इफिसियन्सीको रेसियो हुन्छ है। यो कुरा बुझ्ने, टाइमको रेसियो जति छ इफिसियन्सीको रेसियो चाहिँ ठ्याक्कै अपोजिट हुने गर्छ। भनेपछि तपाईँको यो 12 यता आयो, 8 यता गयो भनेको 12:8 भयो, यसलाई काटिदिने 3:2 भयो। तपाईँको इफिसियन्सी कति भयो त भन्दा 3:2 भयो। अब के भनेको छ तपाईँको एले कुनै काम चाहिँ कति दिनमा गर्न सक्छ, 20 दिनमा गर्न सक्छ भनेपछि त 20 दिनमा एक दिनमा 3 युनिट काम उत्पादन गर्छ अथवा 3 युनिट चाहिँ उसले काम गर्छ भने 20 दिनमा कति काम गर्ने भयो त भन्दाखेरि 60 युनिट काम गर्ने भयो अथवा 60 युनिट उत्पादन गर्ने भयो। टोटल वर्क नै तपाईँको यो 60 युनिट भयो। अब तपाईँलाई निकाल्नुपर्ने छ बीको टाइम। बीले एक दिनमा 2 युनिट गर्छ भने अब 60 युनिट गर्नको लागि उसलाई कति दिन लाग्ने भयो, एक दिनमा 2 युनिट गर्छ, 60 डिभाइड बाई 2 भनेको 30 दिन। डाइरेक्ट तपाईँले यसरी पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, एकदम सजिलो तरिकाले हुन्छ। यो ट्रिक चाहिँ बुझ्नु होला है। पहिला के गर्ने, हामीलाई रेसियो दिएको हुन्छ, यसले यति दिनमा गर्ने काम बीले यति दिनमा गर्छ भनेर दिएको हुन्छ। त्यो भनेको तपाईँको जहिले पनि टाइमको रेसियो हुन्छ। कि त तपाईँलाई ए को कार्यक्षमता र बीको कार्यक्षमता यति यति छ भनेर दिएको थियो भने डाइरेक्ट तपाईँ इफिसियन्सीमा जानुहुन्थ्यो। तर तपाईँले एले यति दिनमा गर्ने काम बीले यति दिनमा गर्ने कामसँग बराबर छ भन्यो भने चाहिँ तपाईँको त जहिले पनि टाइमको रेसियो हुन्छ, त्यसैको रेसिप्रोकल अथवा उल्टो चाहिँ तपाईँको इफिसियन्सीको रेसियो हुन्छ। त्यसलाई काट्न सक्नुहुन्छ, सानो बनाउन सक्नुहुन्छ भने काटेर सानो बनाउने, सकिँदैन काट्न सक्ने अवस्था छैन भने जस्ताको तस्तै राखिदिने। अनि तपाईँलाई कुनै एउटाको चाहिँ कम्प्लिट काम गर्नको लागि लाग्ने समय दिएको हुन्छ अथवा दुईटाको दिएको हुन्छ, त्यो दिएको बेलामा हामीले मल्टिप्लाई गरेर चाहिँ टोटल वर्क निकाल्छौँ र जुनको चाहिएको छ त्यसले डिभाइड गरेर तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि उसको रिक्वायर्ड टाइम चाहिँ निकाल्न सक्नुहुन्छ है। यो 1 नम्बरको क्वेसनको सोल्युसन यसरी भयो। अब हामी क्वेसन नम्बर 2 तिर जान्छौँ। अब क्वेसन नम्बर 2 हेर्नुहोस् त, एले 5 दिनमा गर्ने काम बीले 3 दिनमा गर्न सक्छ। अब सेम माथिको जस्तै छ, तपाईँलाई अझै कन्सेप्ट क्लियर गराउनको लागि चाहिँ मैले डाइरेक्ट ट्रिकबाट मात्रै सल्भ गरेर तपाईँलाई राखिदिएको छु यो पालिको चाहिँ। अब हेर्नुहोस्, एले 5 दिनमा गर्ने काम बीले 3 दिनमा गर्छ। यसमा तपाईँको एलसिएम त्यो काट्न मिल्दैन, डाइरेक्ट तपाईँको यो नै के बस्छ त भन्दाखेरि टाइम र इफिसियन्सीको रेसियोमा बस्छ। यदि एले 15 दिनमा कुनै काम गर्न सक्छ अरे है, एले चाहिँ 5 दिनमा गर्ने काम बीले 3 दिनमा गर्न सक्थ्यो। एले कम्प्लिट काम गर्नको लागि 15 दिन लगाउँछ भने चाहिँ बीले उक्त काम गर्नको लागि कति दिन लगाउला अथवा बीले उक्त काम कति दिनमा गर्ला भन्दैछ, बीले कति दिनमा गर्ला र ए प्लस बी अथवा दुवै मिली चाहिँ सो काम कति दिनमा सक्लान् भनेको छ। यहाँ मैले तपाईँलाई यो क्वेसन दुईवटा जोडेको चाहिँ कारण के हो भन्दा तपाईँलाई बुझाउनको लागि हो है। तपाईँलाई यसरी जोडेर क्वेसन आउँदैन, एउटा मात्रै क्वेसन आउँछ। तर तपाईँलाई मैले यहीँनिर चाहिँ कन्सेप्टको कुरा क्लियर गराउनको लागि चाहिँ तपाईँलाई मैले दुईवटा जोडेर दिएँ। अब मैले के भनेको थिएँ भन्दा जहिले पनि हामीले ए र बी राखिदिन्छौँ र तपाईँलाई यसरी दिएको टाइम छ भने त्यो टाइमको रेसियो हुन्छ। एले 5 दिनमा गर्छ अरे, बीले त्यही काम 3 दिनमा गर्छ अरे, टाइमको रेसियो आयो 5 र 3। अब यसलाई काट्न त मिल्ने अवस्थै छैन। अब इफिसियन्सी निकाल्दाखेरि हाम्रो के हुन्छ भनेको थिएँ मैले भन्दा टाइमको रेसिप्रोकल हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। यो 3 यता आयो एमा आयो, बीको 3 यता एमा आयो अनि ए को 5 चाहिँ बीमा गएर बस्यो। भन्नुको मतलब के हो भन्दाखेरि बीले चाहिँ एक दिनमा 5 युनिट काम गर्दो रहेछ अनि एले चाहिँ एक दिनमा 3 युनिट काम गर्दो रहेछ। अब तपाईँलाई कुनको इन्फर्मेसन दिएको छ भन्दाखेरि एले 15 दिनमा गर्छ भनेपछि त एले 15 दिनमा गर्छ अरे, 15 दिनमा कति युनिट उत्पादन गर्ने भयो त? एक दिनमा 3 युनिट उत्पादन गर्छ भने त 15 दिनमा 45 युनिट उत्पादन गर्ने भयो। सर अनि यो 5सँग किन मल्टिप्लाई भएन भन्दाखेरि तपाईँको जोड घटाउ गर्ने होइन, त्यस पछाडि गुणन गर्ने कुरा कहिले पनि टाइमसँग हुँदैन क्या, इफिसियन्सीसँग हुन्छ यो टाइम एन्ड वर्कमा। सो तपाईँले इफिसियन्सी निकाल्नुपर्ने हुन्छ। यदि इफिसियन्सी डाइरेक्ट दिएको छ भने त इफिसियन्सीमै गर्दा भइहाल्यो, तर यसरी टाइम दिएको छ भने तपाईँले ए र बीको छ भने त रेसिप्रोकल गर्दा आइहाल्यो। एबिसीको दिएको छ भने पनि हामी त्यो हेर्छौँ, त्यो हेरिसकेपछि अनि फेरि हामी त्यसलाई पनि सल्भ गर्न सिकाइहाल्छौँ है त। ए र बीको छ भने ठ्याक्कै रेसिप्रोकल गरिदिने, उल्टो गरिदिने, 3 हुन्छ यता 5 हुन्छ, ठ्याक्कै अपोजिट भइदिन्छ। अनि तपाईँलाई एले चाहिँ 15 दिनमा कम्प्लिट काम गर्न सक्छ भनेपछि त उसले कति युनिट उत्पादन गर्दो रहेछ त 15 दिनमा भन्दा 45 युनिट, त्यो नै तपाईँको टोटल वर्क हुन्छ। अब बीको निकाल्नु छ, बीले एक दिनमा 5 युनिट गर्छ भनेपछि त अब उसलाई कति दिन लाग्ने भयो, 45 डिभाइड बाई 5 भनेको 9 दिन लाग्ने भयो। ए प्लस बीलाई भन्नुहुन्छ भने 45 भयो, तपाईँको यो इफिसियन्सी चाहिँ जोड्न घटाउन गुणन गर्न सबै गर्न मिल्छ भनेपछि 3 र 5 जोडिदिने, ए प्लस बीको चाहिएको छ, सो 3 र 5ले 8 भयो। यहाँ पनि मिल्न त मिल्थ्यो 5 र 3, तर मल्टिप्लाई गर्न मिल्दैन है। यो टाइम चाहिँ तपाईँले जुन इफिसियन्सीमा कन्भर्ट गरिसकेपछि मात्रै एडलेस गर्नुहोला, त्यो तपाईँको एन्सर निकाल्नको लागि। 45 डिभाइड बाई 3 प्लस 5 भनेको 8 हुन्छ। अब यसले डाइरेक्ट त जाँदैन होइन, डाइरेक्ट नगएपछि तपाईँले के गर्नु पऱ्यो त 8 5 जा 40 भयो, क्यारी ओभर 5, क्यारी ओभरलाई माथि टपमा राख्नुहुन्छ र तपाईँले जतिले डिभाइड गर्नुभएको त्यो चाहिँ तलपट्टि राख्नुहुन्छ। 5 टाइम्स 5 बाई 8 डेज चाहिँ तपाईँको के भयो त फाइनल एन्सर आयो है। यसरी तपाईँले यो दुईवटा क्वेसनबाट यो फर्स्ट प्याटर्नको जुन तपाईँको कन्सेप्ट चाहिँ क्लियर भयो जस्तो मलाई लागिरहेछ, सायद बुझ्नु पनि भयो होला। अब नेक्स्ट हामी हेर्दै जान्छौँ। अघि मैले इन्डिभिजुअलको बुझाएको थिएँ, अब तपाईँको कम्बाइन्डको दिएको छ है त। कम्बाइन्डकोमा के छ, एले 12 दिनमा गर्ने काम बीले 15 दिनमा गर्न सक्छ। यो त तपाईँलाई टाइमको रेसियो दिएको छ, तपाईँले के गर्नुहुन्छ त इफिसियन्सीमा लानुहुन्छ, इफिसियन्सीमा लगेर अनि त्यस पछाडि तपाईँले गर्न सक्नुहुन्छ है त। टाइमको रेसियो र इफिसियन्सीको रेसियो गरेर चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अब के गर्ने भन्नुहुन्छ भने यहाँनिर के भन्यो भने यदि दुवै मिली काम गरे उक्त काम कति दिनमा सकिन्छ त 8 दिनमा सकिन्छ अरे। ए र बी मिलेर काम गऱ्यो भने 8 दिनमा सकिन्छ भने बीले सो काम कति दिनमा गर्न सक्छ भनेर चाहिँ तपाईँलाई सोधेको छ। दुवै मिल्दाखेरि 8 दिनमा सक्छन्, अनि एले 12 दिनमा गर्ने काम बीले कति दिनमा गर्छ त 15 दिनमा गर्छ भनिसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कम्बाइन्डको निकाल्नु पर्ने भयो। कम्बाइन्डको चाहिँ 8 दिनमा सक्छ भनेपछि त तपाईँले पहिला इफिसियन्सी निकाल्ने, इफिसियन्सीलाई सम गर्ने, अनि त्यसको 8 टाइम्स गरेपछि तपाईँको टोटल वर्क आउँछ। अनि त्यस पछाडि तपाईँलाई जुन चाहिएको हो त्यसले डिभाइड गर्दाखेरि तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। भनेपछि अब हेर्नुहोस् त डाइरेक्ट हामी ट्रिकतिर गयौँ भने एले 12 दिनमा गर्ने काम बीले 15 दिनमा गर्छ भनेको मतलब के भयो, इफिसियन्सी भनेको 5:4 भयो।
5:4 भयो हो, 5:4 भयो। अब 5:4 भयो भन्नुको मतलब के हो, पहिला 15 यता आयो अनि 12 उता गयो। अब 3ले काट्नु पर्यो किनभने 4ले 5ले त काट्दैन, यता दुईतिरै काट्नुपर्छ। सो 3ले 3 पञ्चे 15, 3 चौके 12 भयो। अब ए प्लस बीले चाहिँ एक दिनमा कति युनिट उत्पादन गर्दो रहेछन् त, 9 युनिट उत्पादन गर्दो रहेछन्। इफिसियन्सीलाई हामीले जोड घटाउ गर्न मिल्छ। टोटल वर्क भनेको चाहिँ 9 युनिट उत्पादन गर्छन्। अब ए प्लस बी मिल्यो भने कुनै एउटा सर्टेन काम चाहिँ कति दिनमा गर्न सक्छन् त भन्दाखेरि 8 दिनमा गर्न सक्छन्। 8 इन्टु 9 भनेको 72 भयो हो, 72 युनिट चाहिँ उनीहरूको टोटल वर्क भयो। अब तपाईँलाई जुन चाहिएको छ त्यसलाई डिभाइड गरिदिएपछि मिलिहाल्छ। तपाईँको यो 4 आएको छ रेसियो भनेपछि बीको निकाल्नु छ भने बीको निकालिदिनुहुन्छ। 72 डिभाइड बाई 4 भनेको 18 डेज भयो। यदि तपाईँले ए को निकाल्नु पर्ने हुन्थ्यो भने चाहिँ के गर्नुहुन्थ्यो, त्यही टोटल वर्क त 72 नै हुन्छ, 5 हुन्थ्यो। अनि 5ले कति जान्छ त, 5 1 जा 5 भयो, अनि यहाँ 2 बचेको छ, 2 भनेको 5 4 जा 20 भयो, यहाँ 2 फेरि बच्यो, 2 बाई 5 14 2 बाई 5 डेज चाहिँ तपाईँको एले गर्न टाइम लाग्ने रहेछ। अब एले 12 दिनमा गर्ने काम बीले 15 दिनमा गर्छ भने त ए बढी इफिसियन्ट छ, किनभने जसले छिटो काम गर्न सक्छ त्यो इफिसियन्ट हुन्छ। भनेपछि एले चाहिँ 14 2 बाई 5 14.2 का मुनि 5 दिनमै सक्दो रहेछ, जबकि त्यही काम गर्न बीलाई 18 दिन लाग्थ्यो। भनेपछि यसरी हामीले निकाल्न सक्छौँ। अब हेर्नुहोस् त, यसलाई अलिकति हामी कन्सेप्चुअल जान्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि रेसियो हुन्छ। रेसियो भनेको हेर्नु त 12 र 15 को रेसियो 3ले काटिन्छ, 3 चौके 12, 3 पञ्चे 15, 4:5 चाहिँ तपाईँको टाइमको रेसियो भयो। इफिसियन्सीको रेसियो चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ भनेपछि 5:4 हुन्छ। हामीलाई अहिले इफिसियन्सी चाहिँदैन, यो ट्रेडिसनल एप्रोचबाट गर्दा इफिसियन्सी चाहिँदैन। एले 4x दिनमा काम गर्छ, यहाँ एक्स लगाइदिने, 4x दिनमा काम गर्यो। बीले कति दिनमा काम गर्यो, 5x दिनमा काम गर्यो। अब हामी के गर्छौँ, कम्बाइन निकाल्छौँ। ए प्लस बीले चाहिँ एक दिनमा कति काम गर्दो रहेछ त भन्दाखेरि 1/4x plus 1/5x। अब सल्भ गर्नुहुन्छ भने 4 5 जा 20 भयो, अनि एउटा दुईवटा एक्सबाट एउटा एक्स कमन आयो, 20x चाहिँ तपाईँको एलसिएम भयो हो। 20x LCM भइसकेपछि 4x 20x divide by 4x गर्दाखेरि 5 भयो, एक्स एक्स पनि काट्यो, 4 5 जा 20, अनि 5 इन्टु 1 भनेको 5 भयो, प्लस 5 4 जा 24 भयो। सल्भ गर्दा कति हुन्छ, 9/20 हुन्छ। यो चाहिँ एक दिनको हो, तर तपाईँलाई त कति दिनमा सक्छन् भनेको छ भनेपछि काम चाहिएको छ। काम चाहियो भने चाहिँ एक काम चाहिँ कति दिनमा भन्दाखेरि ठ्याक्कै यसलाई उल्टो गरिदिनु भयो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि एक काम आउँछ भनेको 20x divide by 9 गर्नुभयो भने चाहिँ 1 वर्क आउँछ क्या, 1 वर्क आउँछ। एक काम चाहिँ 20x divide by 9 दिनमा गर्छन् ए प्लस बी मिलेर। अब ए प्लस बी मिलेर यो 20x by 9 दिनमा गर्छन् भनेर हामीले भनिरहेका छौँ, तर क्वेसनमा तपाईँलाई के दिएको छ त भन्दा ए प्लस बी मिलेर गर्ने काम चाहिँ 8 दिन हो है भनेको छ। भनेपछि यो 20x divide by 9 चाहिँ 8सँग इक्वल हुन्छ हो, 8सँग इक्वल हुन्छ भनेपछि के हुने भयो, यसको पनि 1 हुन्छ, 20x upon 9 equal to 8 by 1 20। अब के हुन्छ, बराबर छ भने चाहिँ क्रस मल्टिप्लाई हुन्छ, 20x into 1 भनेको 20x भयो इक्वल टु 9 8 जा कति भयो त 72 भयो, 9 8 जा 72 भनेपछि अब तपाईँलाई त चाहिएको कसको छ, बीको निकाल्नु भनेको थियो। बीको कति छ त 5x दिनमा चाहिँ एउटा काम सक्छ होइन, एउटा काम गर्नको लागि 5x दिन लाग्छ भनेपछि त 20x छ। अब 5x बनाउनको लागि के गर्नु पर्यो, 20x equal to 72। अब एक्स इक्वल टु मात्रै चाहिन्छ भने 72 डिभाइड बाई 20 हुन्छ। अब 5x भनेको चाहिँ 72 डिभाइड बाई 20 इन्टु 5 भइदिन्छ। 72 डिभाइड बाई 20 इन्टु 5 भएपछि 5 4 जा 20 भयो। अब 72 डिभाइड बाई 4 भनेको 18 डेज आयो। यही तरिकाले तपाईँले बीको निकाल्नुपर्ने थियो, ए को निकाल्नुपर्ने थियो भने 4x हुन्थ्यो। 4x equal to कति भयो त 72 डिभाइड बाई 20 इन्टु 4 हुन्थ्यो हो। अब यो 4 5 जा 20, 72 डिभाइड बाई 5 गर्दाखेरि यहाँ पनि आएको छ 14 टाइम्स 2 बाई 5 डेज। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यो कन्सेप्चुअल बेसमा जानुहुन्छ भने यसरी सल्भ हुन्छ, तर यदि तपाईँ ट्रिक गरेर छिटो चाहनुहुन्छ भने चाहिँ यो प्याटर्नलाई फलो गर्नुपर्ने हुन्छ। अब नेक्स्ट हामी हेर्छौँ ए बी र सीको इफिसियन्सीवाला है, अथवा यो जुन एले यति दिनमा गर्ने काम बीले यति दिनमा गर्छ अनि बीको यति दिनको काम र सीको यति दिनको काम बराबर छ भन्ने प्याटर्नको क्वेसन पनि हामी सल्भ गर्छौँ र आजको क्लास इन गर्छौँ। अनि यति गरिसके पश्चात तपाईँलाई यो प्याटर्नको क्वेसन सम्भवतः सजिलैसँगले गर्न सक्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। ल हेर्नुहोस् त क्वेसन नम्बर 4, ए को 2 दिनको काम बीको 3 दिनको कामसँग बराबर छ भन्यो है। एले जति 2 दिनमा काम जति काम गर्छ त्यति नै काम चाहिँ बीले 3 दिन लगाएर गर्दो रहेछ। बीको 4 दिनको काम र सीको 5 दिनको काम पनि बराबर छ भनेर भनिरहेछ। यदि एले कुनै काम 12 दिनमा गर्न सक्छ भने सीले कुनै काम उक्त काम कति दिनमा गर्न सक्ला भनेर तपाईँलाई सोध्यो हो। अब हेर्नुहोस् त, पहिला हामीले दुई भागमा चाहिँ हामीले छुट्यायौँ। किन तपाईँलाई फर्स्टमा ए र बीको दिएको थियो, त्यस पछाडि बी र सीको दिएको थियो। यदि यो बी र यो बीको भ्यालु बराबर थियो भने हामीले यत्रो दुःख गरिराख्नै पर्दैन थियो, डाइरेक्ट हामी रेसियो निकाल्न सकिहाल्थ्यौँ। तर तपाईँलाई के छ त भन्दा यहाँ 3 छ, यहाँ 4 छ भनेपछि तपाईँको के भइरहेको छैन, यहाँ म्याच भइरहेको छैन। म्याच भएको छैन भने चाहिँ तपाईँले दुईवटा सेगमेन्टमा के गर्नुपर्छ त, छुट्याइदिनुपर्छ। फर्स्टमा तपाईँलाई फर्स्ट सेन्टेन्समा जे भनेको छ त्यसलाई एक लाइनमा राखिदिने, नेक्स्ट सेन्टेन्समा जे भनेको छ त्यसलाई नेक्स्ट लाइनमा राखिदिने हो, अथवा अलिकति परतिर राखिदिने, थोरै ग्याप छोडेर। तपाईँलाई सुरुमा दिएको भनेको जहिले पनि यसरी यति दिनको यति दिनको काम भनेर दिएको छ भने त्यो तपाईँको टाइम हुन्छ। हेर्नुहोस् त, ए को 2 दिनको काम, ए को मुनि 2 भयो चाहिँ बी को 3 दिनको कामसँग बराबर छ अरे हो, यो तपाईँको टाइम दिएको हो। अब तपाईँले यसलाई इफिसियन्सीमा कन्भर्ट गर्न सक्नुहुन्छ, किनभने योभन्दा 3वटा क्वेसन तपाईँले गरिसक्नु भएको छ अगाडि, त्यो गरिसकेकोमा तपाईँले यो यति कुरा चाहिँ बुझिसक्नु भएको छ। यो 3 यता आयो, यो 2 यता गयो, भनेको मतलब 3:2 चाहिँ तपाईँको के भयो त, ए is to be को इफिसियन्सी भयो। टाइम चाहिँ 2:3 थियो, तर ठ्याक्कै अपोजिट इफिसियन्सी चाहिँ 3:2 भयो। अब बी र सीको हेर्नुहोस्, बीको 4 दिनको काम, बीको मुनि 4 भयो र सीको 5 दिनको काम भनेको सीको मुनि 5 भयो, बीको मुनि 4, सीको मुनि 5। अब इफिसियन्सीमा लानुहुन्छ भने त यो 5 यता आयो, यो 4 यता गयो हो, एक्सचेन्ज भयो, यसरी एक्सचेन्ज भयो भनेपछि यो 5 र यो 4 चाहिँ तपाईँको इफिसियन्सी भयो। अब तपाईँसँग इफिसियन्सीको कम्प्लिट भ्यालु आयो नि, ए को, बीको, सीको आयो, तर बीको के भयो, दुईवटा आइदियो। अब के गर्नुहुन्छ हेर्नुहोस्, अब यहाँनिर गर्नुपर्ने कुरा भनेको ए लेख्नुहुन्छ, बी लेख्नुहुन्छ, सी लेख्नुहुन्छ, ठिक छ। अब के गर्ने, ए को इफिसियन्सी हेर्नु त फर्स्टमा ए र बीको 3:2, 3:2, ठिक छ। अब यहाँ म लेखेर पनि देखाइदिन्छु, ए बी र सी। तपाईँको ए र बीको इफिसियन्सी भनेको 3:2 थियो, फर्स्ट सेन्टेन्सले भनिरहेछ 3:2 थियो। अब फेरि बी सेकेन्ड सेन्टेन्सले के भनेछ, बी र सीको रेसियो चाहिँ 5:4 छ भनेपछि अब यहीँ त हामीले लेख्न मिल्दैन, यहीँ 5 लेख्नु भयो नि त गल्ती भइगयो। एक स्टेप मुनितिर जाने, यो सेकेन्ड लाइन हो त्यस कारणले सेकेन्ड लाइनमा जाने, 5:2 कति दिएको छ, 4 दिएको छ। अब तपाईँसँग यहाँ ग्याप छ अनि यहाँ ग्याप छ, यसको सिधा यहाँ आउने, यो 5लाई यता राखिदिने, 5 भयो, यसको सिधा यता जाने, 2 छ, यहाँ 2 यता राखिदिने। अब तपाईँले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ, 5 3 जा कति भयो त, 15 भयो, it's 2, 2 5 जा 10 भयो, it's 2, फेरि 2 4 जा 8 भयो। यो नै तपाईँको रेसियो बन्छ। यदि तपाईँको यहाँ काट्न मिल्ने थियो भने काट्दा हुन्थ्यो। अब हेर्नुहोस् त, यो 5 2 जा 5 3 जा 15, 5 2 जा 10 गइरहेको थियो, तर 8लाई गएन। सबै तिनटैलाई काटिने छ भने राखिदिने, काटिँदैन भने चाहिँ तपाईँले यतिकै राखिदिनु पर्ने हुन्छ। अब 2ले काट्दाखेरि पनि 2 4 जा 8, 2 5 जा 10, यो त मिल्थ्यो, तर 15लाई फेरि जाँदैन, पोइन्टमा त आउनु भएन रेसियो निकालेकोमा। सो तपाईँको यति नै तपाईँको रेसियो भयो। अब तपाईँलाई यहाँनिर भनेको छ एले कुनै काम 12 दिनमा गर्छ भनेपछि तपाईँको यो त के भएको छ त, इफिसियन्सीको रेसियो आएको। भनेपछि इफिसियन्सीको रेसियो आइसकेपछि तपाईँले टोटल वर्क निकाल्नको लागि त के गर्नुपर्छ त भन्दाखेरि टोटल वर्क निकाल्नको लागि त इफिसियन्सी इन्टु टाइम गर्नुपर्छ हो, इफिसियन्सी इन्टु टाइम गर्नुपर्छ। इफिसियन्सी कति, 15, ए को दिइरहेछ, एले कुनै काम चाहिँ 12 दिनमा गर्छ भनेपछि टाइम कति दिन, 12 दिन। 15 इन्टु 12 भनेको 180 चाहिँ तपाईँको के भयो त, टोटल वर्क आयो। 180 टोटल वर्क हो भने त सबैको लागि टोटल वर्क हो नि त, ए को लागि पनि त्यही हो, बीको लागि पनि त्यही हो, सीको लागि पनि त्यही हो। यदि कम्बाइन नै गर्छन् भने पनि उनीहरूको टोटल वर्क त त्यति नै हुन्छ। सो तपाईँले 180 युनिट चाहिँ टोटल वर्क मानेर अब तपाईँलाई के को निकाल्नु भनेको छ भन्दाखेरि सीको निकाल्नु भनेको छ। मैले चाहिँ तपाईँलाई बीको पनि सिकाइदिएँ। 180 डिभाइड बाई बीको रेसियो कति छ त, 10 छ। 18 दिनमा चाहिँ बीले सक्दो रहेछ। अब सीको हेर्नुहुन्छ भने के भयो, 180 डिभाइड बाई 8 भयो भनेको 22 टाइम्स 4 बाई 8 दिनमा चाहिँ सक्दो रहेछ। अब 4 बाई 8 भनेको अझै काटिन्छ, 1 बाई 2 भयो, 22 टाइम्स 1 बाई 2 डेजमा चाहिँ तपाईँको सीले काम सक्दो रहेछ। अब A plus B plus C भनेको थियो भने के गर्नुहुन्थ्यो हेर्नुहोस् त, A plus B plus C भनेको थियो भने के गर्नुहुन्थ्यो, जम्मा तपाईँको टोटल वर्क भनेको त यो 180 डे यो चेन्ज हुँदैन। अब A plus B plus C भनेको 15 प्लस 10 25, 25 र 8ले कति हुन्छ, 33 हुन्छ होला होइन, 33 हुन्छ। भनेपछि अब 33ले काटिदिने, 33ले काट्न सक्नुहुन्छ, 33ले काट्न सक्नुहुन्छ भने 33 कति टाइम्स जा चाहिँ 180को छेउछाउमा पुग्छ त भन्नुहोस् त, 5 टाइम्सले होला। यो भनेको त 30 प्लस 3 हो नि त, 35 जा 150 भयो, 30 पञ्चे 150 भयो, अनि 3 पञ्चे 15 165 हुन्छ। भनेपछि 5ले 165 हुन्छ, कति बच्यो, 15 बच्यो, 15 बाई 33 हो। यति चाहिँ तपाईँको के भयो त, डेज आयो हो। 5 टाइम्स 15 अपन 33 डेज चाहिँ तपाईँको ए प्लस बी प्लस सीले कम्बाइन्डमा काम गर्यो भने त्यति दिनमा चाहिँ सक्ने रहेछन् भनेर हामीले यो पनि निकालिदियौँ। तपाईँलाई कन्सेप्टको लागि चाहिँ यो तिनटै मैले इन्फर्मेसन दिएर राखिदिएँ। अब तपाईँले यो प्याटर्नका क्वेसनहरू तपाईँले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ होला। आशा छ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ यो प्याटर्नका क्वेसनहरू सल्भ गर्नुहुनेछ। आजको भिडियो चाहिँ हामी यति नै गर्छौँ।